म पनि पहिला महिला थिएँ।
गणतन्त्रको पिङ खेलिरहेका छन्, तर एक किसिमको लुछाचुडी भने जस्ता तस्तै छ।
आँखा बिग्रियो भने आँखा लाउने रे किडनी बिग्रियो भने यहाँ झुन्डाउने भनेको छ। अब यहाँ लाउनु ठिक छ तपाईँको, मैले तपाईँ मेरै पार्टीको मान्छे भएर मात्रै यति भनेको, अरूलाई म भन्दिनँ रिसाउँछ।
मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ।
लाग्दी समाचार ननिकाल। मिडियाको हुन्छ भित्र दाँत देखाउने, बाहिर दारा हो होइन के बारा हो। उहाँ पनि
खोज्यो पेट मिची मिची हँसाउन आउँदै हुन्छ भनेर भनिदिनुहुन्छ, आफ्नो पेट आफैले मिच्नु भयो, हामी मिच्दैन तपाईँको पेट, आफ्नो पेट आफैले मिच्नु होला।
जस्तो भएर एकैतिर फर्केर अँगालो मारेर सुत्ने यस्तो चलन फेसबुकले गर्दाखेरि कस्तो बनाइदियो भने 3 र 6 36 बनाइदियो।
त्यही हो।
हो तपाईँ होइन होला नि त, अरूलाई त्यस्तो भयो नि। अब तपाईँको बुढा कतिजना होला? 5जना रे। म सक्दिनँ, उहाँसँग कुरा गर्नु सक्दिनँ। आउनुहोस् तपाईँ गर्नुहोस् कार्यक्रम, 50-50 गरौँला बरु। बुढा र बुढीको सुत्ने तरिकै अर्को भयो। 6 र 3 63 भएर सुत्ने बुढाबुढी फेसबुकको कारणले गर्दा 3 र 6 36 भएर सुत्न थाले, दुईतिर फर्केर। बुढो यता च्याटमा हेलो हाई कता हो के हो, बुढी उतापट्टि च्याटमा कहाँ हो कहाँ हो के थाहा छैन। छोराले यहाँ भात खान आलु पोलेको आलु खान पाउँदैन, खाना खाए त सानो दिएर हुन्छ कोसँग थाहा छैन। अनि त्यस्तो आयो जमाना। नजिकको मान्छे टाढा बनायो, टाढाको मान्छे गाडा बनायो, दुनियाँको घर बिगार्न कसले यी मोबाइलका भाँडा बनायो। कतै गहिरो बनायो कतै डाँडो बनायो, रातैभरि घोच्न मन लाग्ने फेसबुकको ठाडो बनायो। बनायो, मैले बनाएको होइन। केही वर्ष अगाडिसम्म मेरो पनि फेसबुक थिएन। हेर्नुहोस्, फेस यता बुक झोलामा पढ्न चाहिँ म पढ्ने होइन है फेरि। फेसबुक थिएन, छिमेकीको वाइफ चलाएर के अरे वाइफाई चलाएर टाइम पास भइरहेको थियो। यो जिब्रो के समस्या, अब कहिलेकाहीँ बोल्दाखेरि यस्तो समस्या हुन्छ। यो बोल्दाखेरि एक दुईवटा समस्या हुने ठुलो कुरा होइन फेरि। हेर्नु, म त एउटा सामान्य मान्छे बोल्दा समस्या। अब नेपाल सरकारको कतिचोटि भयो भने अस्ति नै एकचोटि इन्डोनेसियामा सुनामी गएको थियो, त्यतिखेर परराष्ट्र मन्त्रालयले एउटा चिठी पठायो इन्डोनेसियालाई। त्यहाँ धेरै ठुलो क्षति भयो। क्षति भइसकेपछि त्यसलाई समवेदना पत्र पठाएको नेपाल सरकारले, परराष्ट्र मन्त्रालयले। त्यसलाई भन्छ इङ्ग्लिसमा कन्डोलेन्स। कन्डोलेन्स भनेर लेख्नुपर्ने उसले कङ्ग्रेचुलेसन्स भनेर लेखिदिएछ। हेर्नुहोस्, कङ्ग्रेचुलेसन्स भनेको हार्दिक बधाई। जो देशमा सुनामी गएर तहस नहस मान्छे मरेर ध्वस्त छ, यताबाट चिठी जान्छ हार्दिक बधाई छ, कन्डोलेन्स। अब यो त भएन, उल्टो भयो भने हामी जस्तो जान्ने सुन्नेले भन्यो नि त। अनि उसले चिठी सच्यायो, कन्डोलेन्स हुने ठाउँमा के अरे कङ्ग्रेचुलेसन हुने ठाउँमा चाहिँ के अरे कन्डोलेन्सलाई त्यो कङ्ग्रेचुलेसन भनेर बनाउनु पर्ने ठाउँमा उसले चाहिँ के अरे सच्याइएको छ भन्नुपर्ने ठाउँमा, करेक्सन गरिएको छ भन्नुपर्ने ठाउँमा चाहिँ उसले चाहिँ करप्सन गरिएको छ भनेर पठाइदिएछ। करप्सन भनेको भ्रष्टाचार। हेर्नुहोस्, त्यस्तो खालको मिस्टेक हुन्छ बोल्दाखेरि, त्यस्तै हो, केही मतलब छैन। तपाईँहरू मेरै मान्छे हो, मानि पनि हाल्नुहुन्छ, सानोतिनो कुरा बोल्दा गल्ती हुन्छ, हो होइन हजुर? हो भने ताली बजाउनु न, तपाईँ त मेरो मान्छे हुन्छ, बा जस्तो मान्छेहरू। अब यस्तै यस्तै कुरा छ। माया दिनुभयो तनहुँका तपाईँ सम्पूर्ण जनसमुदाय, आयोजक, कार्य समितिका, महासमितिका, अरू के के समिति हुनुहुन्छ, उपसमितिका सम्पूर्ण व्यक्ति व्यक्तित्वहरूलाई धेरै धेरै धन्यवाद छ। मलाई यो प्लेटफर्म दिनुभयो, मञ्च दिनुभयो, खुसी छु। माया दिनुभयो, तपाईँहरूको मायाले मेरो नाक अहिले घिरौँला जत्रो भएको छ। धन्न धन्न ऋषि धमला जत्रो चाहिँ भएको छैन है। अब योभन्दा धेरै माया थपिदिँदै जानुभयो भने लौका जत्रो हुन्छ, चिया खाँदा नि पहिला नाक डुब्ला भन्ने खतरा छ मलाई, समस्या छ। अब यस्तै हो, जाडो महिना लाग्दैछ। जाडो महिनामा चाहिँ धेरै मान्छेहरूले जाडोको निउ पारेर भित्री ज्याकेट लाउँछ। मैले अघि नै पनि भने, त्यो खाँदाखेरि अलिकति समस्या हुँदो रहेछ। पहिला पहिला सुरु सुरुमा खाने मान्छेलाई अनुभव हुँदो रहेछ। हेर्नुहोस्, सुरुमा खाने मेरो एकजना साथी थियो, बेलुका झ्याप्पासँगले टनक्क लाएर अब जाडो हटाउने भनेर उसले खाएको झोल पदार्थ। घरमा गइसकेपछि उसले यस्तो योजना बनायो कि दाल खान्छु, भात खान्छु, तरकारी खान्छु, अचार खान्छु, सब थोक खान्छु भनेको थियो। दालमा त हो नि, गइसकेपछि उसले पहिला भात पस्क्यो, तरकारी पस्क्यो, अचार पस्क्यो, दाल पस्क्यो, थाल त पस्किनै बिर्सेछ। त्यस्तो हुन्छ, होसै हुँदैन। अनि रातभरि यति गफ आउँछ नि त्यो खाएपछि, यस्तो गर्नु के छ कान्छी अनि यताउता ह्यान त्यान ओ या ओ दिइरहेको थियो। 12-1 बजीतिर त गम्रे तल छतबाट झरेछ। तल झरेपछि वरिपरिका छिमेकीहरू ओइ के भयो यहाँ, के भयो, के भयो, के भयो, के भयो यहाँ भन्दै आयो। ऊ बिस्तारै उठ्दै भन्छ, खै के भयो के भयो यार, म नि भर्खरै माथिबाट झर्दैछु। यस्तो हुन्छ हालत। उहाँ पनि अघि मसँग कुरा गर्दै हुनुहुन्थ्यो, मेरो एकदमै मलाई धेरै माया गर्ने नजिकको फ्यान हुनुहुँदो रहेछ। सबै उमेरका मलाई माया गर्ने मान्छेहरू पाउँदा म पनि धेरै खुसी नै छु। उहाँले भन्नुभएको छ एक दुईवटा आवाज, तपाईँ आवाजको कलाकार हो, एक दुईवटा क्यारिकेचर सुनाइदिनुहोस् भन्नुभएको छ। ओके छ, केही छैन। मैले आदरणीय हरिवंश आचार्य मदन कृष्ण श्रेष्ठज्यूको जन्मदिनको कार्यक्रममा उहाँहरूकै आवाजमा थोरै गरेको थिएँ।
अब के गर्ने, अब सबैभन्दा ठुलो कुरो भनेको हाँस्य कलाकार भनेर भन्ने गरिएको छ। हँसाउन सक्यो भने रुन्चे कलाकार भनेर भन्दैन भने पिर हुन्छ। हँसाउन सक्यो खोज्यो पेट मिची मिची हँसाउन आउँदै हुन्छ भनेर भनिदिनुहुन्छ। आफ्नो पेट आफैले मिच्नु भयो, हामी मिच्दैन तपाईँको पेट, आफ्नो पेट आफैले मिच्नु होला, त्यही हो।
खुसी हुनुहुन्छ नि? हस्, तपाईँ घर जाँदा हुन्छ। ए हुँदैन, सँगै जाउँला, सँगै जाउँला है, पर्खिनुहोस् एकछिन। अब अहिले यो सांस्कृतिक कार्यक्रम हो, सांस्कृतिकमा अलिकति सांस्कृतिक होस् भनेर मलाई छिराइदिनु भएको छ। कार्यक्रमको उद्घाटनको दिन धेरै नेताहरू आउनुहुन्छ, नेताहरूले बोल्नुहुन्छ। नेताहरूलाई बोल्नको लागि पनि धेरै समस्या छ। हेर्नुहोस्, धेरै मान्छे सबै किसिमका विचार भएका मान्छे आउँछन्, सबैलाई खुसी पार्न सकिँदैन। एकचोटि हाम्रा स्वर्गीय युग पुरुष गिरिजा बाबु यस्तो केसमा फस्नु भएको छ। के भएछ भने विद्यार्थीहरूले आयोजना गरेको एउटा कार्यक्रममा जानुभएछ अनि सबै विद्यार्थीहरूलाई खुसी पार्छु भन्ने सोच लिएर उहाँले भन्नुभएछ, हेर्नुहोस्, गिरिजा बाबुले भन्नुभएको कुरा,
हेर्नुहोस् हेर्नुहोस्, तपाईँ पनि हेर्नुहोस्, राम्रोसँगले हेर्नुहोस्, म पनि पहिला विद्यार्थी थिएँ, म पनि पहिला विद्यार्थी थिएँ
भन्नुभएको छ। ओहो, पहिला विद्यार्थी हुनुहुँदो रहेछ हाम्रो नेताजी, हो, खुसी भयो नि त। अनि उहाँ जानुभयो शिक्षकहरूको कार्यक्रम, उहाँले भन्नुभयो
हेर्नुहोस्, म पनि पहिला शिक्षक थिएँ।
राम्रै कुरा हो। पत्रकारहरूको कार्यक्रममा जानुभयो,
हेर्नुहोस्, म पनि पहिला हकर थिएँ, आयो पत्रिका आयो भन्दै बेच्थेँ।
किसानहरूको कार्यक्रममा जानुभयो, त्यही भन्नुभयो,
हेर्नुहोस्, म पनि पहिला किसान थिएँ।
अब महिलाहरूको आमा समूहको कार्यक्रममा जानुभयो,
हेर्नुहोस्, म पनि पहिला महिला थिएँ।
फसिन्छ क्या हेर्नुहोस्, नेताहरूले त कलाकारले भन्दा बढी धेरै ध्यान दिनुपर्छ। अब एकपटक गिरिजाबाबुको कुरा त्यही नै भइहाल्यो होइन। अब अहिलेका नेताजीहरूलाई थोरै सम्झना गर्ने हो भने सबैभन्दा पहिला म सम्झिन चाहन्छु डाक्टर बाबुराम भट्टराईलाई। अब अनुहार त यही नै हो, तपाईँले आवाजमा ध्यान दिनुपर्ने हुन्छ। प्रश्न कहाँनिर हो भने नयाँ नेपाल निर्माण गर्ने अभियानमा हामीले दशौं वर्षसम्मको एउटा युद्धको अभ्यास गऱ्यौँ र अहिले शान्ति प्रक्रियामा आइसक्दा एक किसिमको उपलब्धि नभएको भने होइन। तर हामी 2007 सालदेखि नै नेपाली राजनीतिको पिङ खेल्दै आइरहेका थियौँ। अहिले त्यहाँ ठुलै पिङ हालेर त कसले हाल्यो? यहाँ मान्छे जान्छ कोही पनि छैन, बजार छैन, तैपनि पिङ घुमेको घुमै छ। नेपाली राजनीतिमा पनि त्यही किसिमको 7 सालमा पनि राणाहरूले खेलेको पिङ भत्काइयो, अर्को पिङ हालियो, फेरि गणतन्त्रको पिङ खेलिरहेका छन्। तर एक किसिमको लुछाचुडी भने जस्ता तस्तै छ। एउटा आर्थिक समृद्धिको लागि हामीले मुलुकलाई समृद्ध दिशातिर लानुपर्छ भन्नेमा अहिले छौँ। तर अहिले राष्ट्रिय विषयवस्तु जो पश्चिममा लिपुलेख हाम्रो सिमाना मिचेर छिमेकीले लग्यो भन्ने कुरा छ, यसमा पनि मैले आवश्यक सल्लाह सुझाव दिइसकेको छु। तपाईँहरूलाई फेरि दोहोऱ्याउन चाहन्न भन्ने मेरो भनाइ हो। र स्पष्ट रूपमा भन्नुपर्दा चित्रबहादुर केसीजीले के भन्नुहुन्छ भन्ने मेरो भनाइ।
अब चाहिँ चित्रबहादुर केसीले के भन्ने भन्ने कुरा त मिडियाबाट पनि भनिराखेको छु मैले। हेर्नु, अब यहाँ बिचमा बस्ने साथीले टाउका चस्मा लाउनु भएको छ, किन लाउनु भएको टाउका? हेर्नुहोस्, आँखा बिग्रियो भने आँखा लाउने रे, किडनी बिग्रियो भने यहाँ झुन्डाउने भनेको छ। अब यहाँ लाउनु भयो ठिक छ, तपाईँको मैले तपाईँ मेरै पार्टीको मान्छे भएर मात्रै यति भनेको, अरूलाई म भन्दिनँ रिसाउँछ। त राष्ट्रिय सीमा सुरक्षाको बारेमा भन्दाखेरि त गणतन्त्र र सङ्घीयता त विदेशीले टाउका बोकाइदिएको हो भनेर भनिरहेको छु त मैले। आफैले खन्या खाल्डामा आफै उत्तान टाङ पर्यो कि परिएन। अब अहिले ल हेर्नुहोस् त, सङ्घीयता भने त कस्तो भने खसी भनु बोसो छैन, बोको भनु नसो छैन भए जस्तो भयो।
हेर्नुहोस्, यो उहाँको भनाइ हो। सामान्य प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यू।
मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ। त यसले काम गर्न सकेन, यसले केही पनि गरेन भन्नेहरूलाई म भन्न चाहन्छु, यसले शिलान्यास मात्रै गर्यो, यसले केही गरेन भन्नेहरूलाई म भन्न चाहन्छु, शिलान्यास गर्नु भनेकै कामको सुरुवात गर्नु हो। शिलान्यास गर्दा गर्दै फुर्सद छैन त अनि के काम गर्ने त? कामै के गर्न जरुरी भयो त? गर्दैछौँ, हुँदैछ, बिस्तारै राम्रो बन्दै जानेछ। अब यी महोत्सवहरू धार्मिक सांस्कृतिक प्रवर्धनका लागि, पर्यटन प्रवर्धनका लागि भइरहेका छन्, राम्रो कुरा छ। नेताले बोल्दाखेरि हाँस्नै पर्छ भन्ने छैन, यो चाहिने कुरामा हाँस्नुपर्ने जरुरी पनि छैन। धन्यवाद।
उहाँका लागि एकचोटि सानो ताली बजाइदिनुहोस्। मेरा लागि त मैले माग्ने गरेकै छैन। हेर्नुहोस्, होइन के पारा हो यो, यो हानिदिने हो, छाती उडाइदिने यो हो नि त। ए दुमी भाइ के छ हालखबर? म आफै एकजना ए दुमी भनेको त सबै ठाउँ ठाउँमा ए दुमी ए दुमी भएपछि त यो खुसी आइया बेसरी नै हानी क्या लाग्छ नि त मलाई पनि। स्वास्नीले छोराछोरी नकुटोस्, लोग्नेको मोबाइल नफुटोस्, युट्युबमा सुरु हुँदा अनिकाल, मन लाग्दी समाचार ननिकाल। मिडियाको हुन्छ भित्र दाँत देखाउने बाहिर दारा हो, होइन के बारा हो। यो भनिदिने, हामी त हानिदिने हो, छाती उडाइदिने। मासतिर घरकी बेपत्ता हुँदा तलतिर घरको पोइ हरायो, गाउँमा भुइँसी खोइ भुइँसी, गोठालो छैन दोही हरायो। अर्काकी स्वास्नी मन पराउनु हुँदैन, आफू पनि यो दमसाले कोहीसँग डराउनु हुँदैन, यही नै हाम्रो नारा हो, होइन के पारा हो। ठोक्नुहोस् न, ताली बजाउनुहोस् न, खेर जाँदैन त के पारा हो तपाईँ हो त। धन्यवाद। हानिदिने हो, छाती उडाइदिने। Thank you so much.